परधर्म सेवामा
अहिलेसम्म मलाई पालिराख्नु भएको छ।
माईनगरपालिका 8 इलामका 38 वर्षीय वसन्त पुलामी मगर खुट्टा काटिएको घाउ निको नभएपछि एउटै खुट्टा 5 पटकसम्म काट्नु पर्यो। अहिले मृगौलामा समस्या देखिएको छ भने मुटुको भल्भमा समेत समस्या आएको छ। ओह्राली लागेको मृगलाई बाछोले पनि लखेट्छ भने झैँ पीडामाथि पीडा थपिँदै गएको छ वसन्तको जीवनमा। माईनगर 8 महमै इलामका 38 वर्षीय वसन्त पुलामी मगरको अत्यन्तै दर्दनाक यो सामग्री हामीले 2 महिना अगाडि फालेलुङ टिभी मार्फत सार्वजनिक गरेका थियौँ। उक्त भिडियो लाखौँ दर्शक श्रोताहरूले सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ यहाँहरूप्रति। यो दर्दनाक भिडियो देखिसकेपछि नवलपरासी जन्म भई काठमाडौँ र हाल विगत 1.5 दशकदेखि हङकङ कर्मथलो बनाई कार्य गरिरहनु भएकी सामाजिक अभियन्ता समाजसेवी इभा थापाज्यूको पहलबाट कुल 1,62,450 रुपैयाँ हामीलाई पठाउनु भएको छ। उक्त रकम लिएर म वसन्त पुलामी मगर बसिरहनु भएको ठाउँमा पुगेर उक्त रकम हस्तान्तरण गरेको छु। इभा थापा चेली जो चाहिँ अहिले हङकङमा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ। यो लिइदिन अनुरोध गर्छु दाइ। यो महत्त्वपूर्ण संयोजनको लागि इभा थापा लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै विस्तृत विवरणको लागि अन्तिम चरणसम्म हामीले सँगै यो भिडियो हेरेर साथ दिनुहोला।
आफ्नो खाइ नखाइ गरेर अर्काको देशमा गाली खाई अथवा के कस्तो समस्यामा रहेर भए पनि थोरै पैसा भए पनि छुटाएर मलाई यति ठुलो सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। मेरो धन्यवाद त कम्ती नै हुन्छ होला। हजुरहरूको जीवनमा यसरी नै हामी जस्तो असहायहरूलाई बेसहाराहरूलाई यसरी नै सहयोग गरिराख्नु पुगोस्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
परधर्म सेवामा जब लाग्छ यो मन, तिमीलाई ईश्वरले दिन्छन् अरू धन, तिमी बाँड सुख यो घट्दैन कहिले, लुकाएर राख्दा यो बढ्दैन कहिले। डाक्टर भोला रिजालको यो सुन्दर शब्दहरूसँगै स्वागत अनि न्यानो अभिवादन। फालेलुङ टिभीमा उपस्थित छु म राजेन्द्र केरुङ। यतिखेर बिहानको 7:30 बज्दैछ। म काठमाडौँको नयाँ बस पार्क स्थित एक होटलमा आइपुगेको छु। यतिखेर तपाईँले देखिरहनु भएको छ मेरो समीपमा, मेरो फ्रेममा दुईजना दम्पतिहरू हुनुहुन्छ। उहाँहरूको कथा मैले केही समय अगाडि फालेलुङ टिभी मार्फत सार्वजनिक गरेको थिएँ, गरेका थियौँ। यहाँहरूले अत्यन्तै हृदय विदारक त्यो कथा यहाँहरूले धेरैले हेरेर सेयर गर्नुभएको छ आफ्नो वालमा र लाखौँ सरिँदै मनहरूसम्म पुर्याइदिनु भएको छ।
हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरू जस्तो त्यस्तो परोपकारी व्यक्तित्वहरू, परोपकारी मन हुनुभएका यहाँहरू जस्तो व्यक्तिहरूको साथ सहयोग जुटिरहेको छ। कथा उहाँहरूको अलिकति दुःखद छ। 38 वर्षको मात्रै हुनुहुन्छ भर्खरको वसन्त पुलामी मगर। यसै गरी उहाँको जीवन सङ्गिनी हुनुहुन्छ पवित्रा जबेगु। महमाई माईनगर 8 महमाई इलामका स्थायी बासिन्दा उहाँहरू 5 वर्षदेखि उहाँहरूको जीवनमा एउटा त्यस्तो एउटा दुःखद क्षण भित्रिएको छ, त्यो सोच्दा मात्रै पनि कहाली लाग्छ। जीवनमा नसोचेको त्यस्तो घटनाहरूबाट अहिले उहाँहरू एउटा यस्तो पीडामा हुनुहुन्छ, त्यो कुरा यहाँहरूले थाहा पाइसक्नु भएको छ। केही समय अगाडि हामीले प्रसारित गरिएको त्यो भिडियोमा पनि उक्त कुराहरू उल्लेख गरेका छौँ। शरीरमा देखिएको अचानक रगतको गडबडीका कारण नसाहरूमा उक्त रगत को रक्त सञ्चारमा समस्या देखिसकेपछि अन्तत खुट्टा, दुवै खुट्टा गुमाउनु भएको छ। एउटै खुट्टालाई 3-3 पटकसम्म अपरेसन गर्नु परेको दुःखद क्षण छ। यस्तो कहाली लाग्दो क्षणमा अहिले उहाँहरू गुज्रिरहनु भएको छ। त्यस पश्चात लगत्तै अत्यधिक औषधिको प्रयोगका कारण मृगौलामा र मुटुमा समेत समस्या देखिएको छ। समस्या त्यतिमा मात्रै कहाँ सकिन्छ र दर्शक महानुभावहरू, जम्मा 4 सन्तान मध्ये 3 भाइ र 1 बहिनी, एक छोरीको पिताहरू हुनुहुन्छ उहाँहरू। र उहाँको जस्तै मृगौलामा र मुटुमा समस्या देखिएको छ। त्यसपछि लगातार उहाँले निरन्तर उपचार गरिरहनु भएको छ। हालसम्म 35 लाख बढी खर्च भइसकेको छ। सामान्य उपचारमा नै भएको सामान्य घरबारी त गयो नै, त्यसपछि साथीभाइ, इष्टमित्र, त्यसपछि आफन्तजन र सरसहयोग मार्फत करिब अहिलेसम्म 35 लाखभन्दा बढी खर्च भइसकेको अवस्था छ। त्यति मात्रै होइन, उहाँको कान्छो सन्तान, कान्छो छोरो भर्खर 8 वर्षको हुनुहुन्छ। कान्छो छोरालाई पनि लगभग 4-5 वर्षदेखि थाइरोइड देखिएको छ। अहिले उमेर कम भएको हुनाले तत्काल अपरेसन गर्नुपर्ने गर्नको लागि अप्ठ्यारो भएको हुनाले अपरेसन गर्नुपर्ने अवस्था भए पनि अहिले तत्काल रोकिएको अवस्था छ। यस्तो यस्तो जटिल जटिल एउटा पीडामा हुनुहुन्छ वसन्त पुलामी मगर, भर्खर 38 वर्षको हुनुहुन्छ। यसै गरी उहाँको जीवनसङ्गिनी पवित्र जबेको हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्छु। उहाँहरूको बारेमा मैले योभन्दा अगाडिका सामग्रीहरू पनि हामीले प्रस्तुत गरेका थियौँ, यहाँले हेर्नुभएको छ। म यतिखेर स्वागत गर्न चाहन्छु दुवैजनालाई र आज चाहिँ अलिकति फरक उहाँहरूसँगको कुराकानी सँगसँगै अलिकति खुसीको कुरा पनि यहाँहरूमाझ लिएर आएको छु। म क्रमशः उहाँहरूलाई यतिखेर स्वागत गर्छु फालेलुङ टिभीमा। यहाँहरू दुवैजनालाई स्वागत छ, नमस्कार। हजुर,
धन्यवाद, नमस्ते।
यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार, धन्यवाद भाइ।
के छ दाइ, अहिले आराम हुनुहुन्छ? के छ स्थिति पछिल्लो समयको तपाईँको अवस्था?
हजुर, अहिले राम्रै छ, अहिले त जे होस् खुसी नै छु, राम्रै छ। हजुर।
अहिले काठमाडौँ चाहिँ तपाईँहरू लगभग 2 महिना अगाडि काठमाडौँ हुनुहुन्थ्यो, बाहिर हुनुहुन्थ्यो, अनि अहिले आउनुभएको चाहिँ कति भयो अहिले?
होइन, यहाँ आएको पनि त्यति भयो भनौँ न। उहाँ म उता पूर्व खासै बसिनँ, यहाँ तत्कालीन आइहालेँ, त्यही औषधिको लागि र एकचोटि चेकअपको लागि आउनै पर्ने थियो र अनि जे होस् राम्रै भइरहेछ। यहाँ आएको पनि अब त्यस्तै 1-1.5 महिना भयो होला। अब हजुर हजुर, अब यो खुट्टाको लागि आएको थिएँ। विशेष कुरा त यो खुट्टाको लागि जुन पहिलाको बजेटको खुट्टा चाहिँ सिद्धिएको भएको कारणले गर्दाखेरि अब आउने सालको यो नयाँ बजेटको खुट्टा आएपछि चाहिँ अनि हामी सम्पर्क गर्छौँ भन्नुभएको छ। हजुर हजुर।
आदरणीय दर्शक महानुभावहरू, हामी आज चाहिँ वसन्त पुलामी मगर दाइसँग दोस्रो भेट गर्न आइपुगेका छौँ। यस अगाडि लगभग 2 महिना अगाडि म उहाँहरूको पहिलो रिपोर्टिङको लागि आएको थिएँ। त्यतिखेर हङकङमा रहनुभएका समाजसेवी कल्पना मावदिदीले उहाँलाई केही रकम पठाइदिनु भएको थियो र उक्त रकम लिएर उहाँलाई हस्तान्तरण गर्दै उहाँको थप सामग्री प्रस्तुत गर्नको लागि भनेर आएको थिएँ र उक्त भिडियो हामीले करिब 2 महिना अगाडि हामी सार्वजनिक गरेका थियौँ र उक्त अत्यन्तै दर्दनाक भिडियो यहाँ जस्तो धेरै सहृदय मनहरूले सेयर गर्नुभएको छ। म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म सरसहयोग गर्नुहुने, विशेष गरी कल्पना दिदीलाई सहयोग एकदमै म यतिखेर सम्झिन्छु र जसले आफ्नो वालमा सेयर गरेर साथ दिनुभयो यहाँलाई एकदमै हृदयदेखि सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज पनि म तपाईँहरू समक्ष अलिकति खुसीको कुरा सुनाउँछु। म आज यो दोस्रो भेट गर्न आइपुगेको छु वसन्त पुलामी मगर दाईलाई र आज पनि एउटा सहयोग लिएर आएको छु। उक्त भिडियो हामीले 2 महिना अगाडि सार्वजनिक गरेको भिडियो हेरिसकेपछि हङकङमै रहनुभएका निकै लामो समयदेखि यस्तै थुप्रै रोगी बिरामीहरूको, थुप्रै यस्तै पीडित व्यक्तिहरूको अथवा थुप्रै समस्यामा रहनुभएका व्यक्तिहरूलाई उद्धार गर्दै आउनुभएका, सहयोग गर्दै आउनु भएकी निकै उदार मनका हृदयका धनी जो लामो समयदेखि प्रवासमा हुनुहुन्छ, नवलपरासी स्थायी जन्मघर, त्यसपछि काठमाडौँको अहिले स्थायीवासी हुनुहुन्छ। अहिले विगत लगभग 15 वर्षदेखि हङकङमा बसोबास गरिरहनु भएको छ। हङकङमा आफ्नो कर्मस्थल बनाएर, कर्मभूमि बनाएर उहाँ कार्य गरिरहनु भएको एकदमै समाजसेवी मनका धनी इभा थापा हुनुहुन्छ हङकङमा र उहाँको संयोजनमा केही रकम पठाउनु भएको छ। हिजै मात्रै मेरो ब्याङ्क एकाउन्टमा हालिदिनु भएको थियो र म उक्त रकमलाई लिएर आज म बिहानै हाम्रो वसन्त पुलामी मगर दाईलाई भेट्न आइपुगेको छु र उहाँले कुल उहाँको संयोजनमा करिब यो 2 महिनाको पिरियडमा उहाँले एकल आफ्नो प्रयासबाट साथीभाइ विशेष गरेर हङकङमा रहनुभएका र थुप्रै सरसहयोगी व्यक्तिहरू मार्फत उहाँले संयोजन गरेर कुल 1,62,450 रुपियाँ उहाँले पठाइदिनु भएको थियो हिजै मात्रै। र आज मैले उक्त रकम लिएर म वसन्त पुलामी मगर दाईलाई भेट्न आइपुगेको छु र म उक्त यो अब रकम हस्तान्तरण गर्छु। त्यसपछि कति र कसले कति कति सरसहयोग गर्नुभएको थियो यो सङ्कलन गर्नको लागि भनेर म त्यो वाचन गर्नेछु। म यतिखेर चाहिँ वसन्त पुलामी मगर दाईलाई यो हस्तान्तरण गर्छु, त्यसपछि थप जानकारी म तपाईँहरूलाई गराउनेछु। र यो यतिखेर हाम्रो एकदमै समाजसेवी हाम्रो चेली जो विगत लामो समयदेखि यस्तै समाजसेवामा कार्य गरिरहनु भएको छ, प्रवासमा बसेर पनि उहाँले वसन्त पुलामी मगरको त्यो अवस्था, त्यो दर्दनाक भिडियो देखिसकेपछि उहाँले आफ्नो तर्फबाट पहल गरेर केही रकम पठाइदिनु भएको छ, कुल 1,62,450 रुपियाँ। म यतिखेर वसन्त पुलामी मगर दाईलाई हस्तान्तरण गर्छु र यो लिइदिनको लागि म वसन्त दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाइ, यो चाहिँ तपाईँको त्यो अवस्था देखिसकेपछि, तपाईँको भिडियो देखिसकेपछि हाम्रो इभा थापा चेली जो चाहिँ अहिले हङकङमा हुनुहुन्छ, उहाँले पठाइदिनु भएको छ, यो लिइदिन अनुरोध गर्छु दाइ। यो दुवैजना यतिखेर हाम्रो दाई र दिदी हुनुहुन्छ, उहाँहरू दम्पति पवित्र जबेगु, उहाँहरूलाई मैले हस्तान्तरण गरिसकेको छु 1,62,450 रुपियाँ। म तपाईँसँग अरू थप कुराकानी गर्नेछु, अहिलेलाई भने यो चाहिँ यहाँले राख्नुहोला। यति भनिसकेपछि, मैले हस्तान्तरण गरिसकेपछि म अब सरस्वती यतिखेर हाम्रा सम्पूर्ण विशेष गरेर जो सहृदय मनका व्यक्ति धनीहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै हृदयदेखि सम्झिन चाहन्छु, धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र म यतिखेर सरस्वती अब नामावली वाचन गर्छु, किनकि तपाईँहरू जस्तो व्यक्तिहरू जो साक्षात् भगवान् हुनुहुन्छ, तपाईँहरूको नाम लिन मात्रै पनि हाम्रो गर्वले छाती फुल्छ, किन तपाईँहरू जस्तो एउटा व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू जस्तो एउटा सहयोगी मनकारी व्यक्तिहरू हुनुहुन्छ, जसको कारण आज पीडामा रहनुभएका वसन्त दाई जस्तो पीडामा रहनुभएका व्यक्तिहरूलाई थोरै भए पनि एउटा एहसास मिलेको छ, उहाँहरूलाई एउटा प्राण मिलेको छ, थोरै भए पनि खुसीको महसुस भएको छ। यतिखेर सम्झन चाहन्छु हाम्रो इभा थापा चेलीको संयोजनबाट सङ्कलन गर्नुभएको रकमको लिस्टहरू जसले जति जति सहयोग गर्नुभएको थियो, म उहाँहरूको नाम एकदमै सरस्वती वाचन गर्न चाहन्छु। पुनम थापा हुनुहुन्छ, हङकङ डलर 505 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी natural hair salon Hong Kong dollar 500 सहयोग गर्नुभएको छ। यसै गरी मेहेन प्याङमी आले हङकङ हुनुहुन्छ, उहाँले हङकङ डलर 500। यसै गरी काशीराज शाही हङकङ डलर 500। यसै गरी सुरेन गुरुङ हङकङ डलर 550, माफ गर्नुहोला, सुरेन गुरुङ हङकङ डलर 500। यसै गरी ओम गुरुङ हङकङ डलर 500। यसै गरी हेमु राई हङकङ डलर 350, खुसी गुरुङ हङकङ डलर 300। यसै गरी Vishwajit Thapa Hong Kong dollar 300, Shanti Gurung Hong Kong dollar 205, Rishi Limbu Hong Kong dollar 201, Sagar Rana Hong Kong dollar 200, Jeevan Kedem Hong Kong dollar 200, mister Coke Hong Kong dollar 200, यसै गरी DB Rai Hong Kong dollar 200, Mina Khapung Hong Kong dollar 200, यसै गरी Priscilla Pun Hong Kong dollar 200, यसै गरी Deepak Rai Hong Kong dollar 200, Netra Bahadur Shreesh Hong Kong dollar 150, यसै गरी मुना लामा हङकङ डलर 120, भीमबहादुर गुरुङ हङकङ डलर 111 रुपियाँ, यसै गरी हिट काजी गुरुङ हङकङ डलर 110, यसै गरी निर्मला राई हङकङ डलर 110, लोनिल स्टोर्स हङकङ डलर 102, देव गुरुङ हङकङ डलर 101, यसै गरी Punam Thakuri Hong Kong dollar 101, Ishu Rai Hong Kong dollar 101, Tank Gurung Hong Kong dollar 100, यसै गरी दिपेन्द्र छेत्री हङकङ डलर 100, प्रकाश चोङबाङ हङकङ डलर 100, दीपक लिम्बू हङकङ डलर 100, जित लिम्बू हङकङ डलर 100, लोक खापुङ हङकङ डलर 100, पदम बहादुर पैजा हङकङ डलर 100, यसै गरी सुरेश गुरुङ हङकङ डलर 100, ओम गुरुङ हङकङ डलर 100, सुरज गुरुङ हङकङ डलर 100, यसै गरी वीरेन्द्र गुरुङ हङकङ डलर 100, अमर गुरुङ 100, राजु सुनुवार 50, यसै गरी विकास गुरुङ हङकङ डलर 50, दिपेन लिम्बू हङकङ डलर 50, खारापुन हङकङ डलर 40, यसै गरी माउन्ट एभरेस्ट स्टोर उहाँले नेपाली रुपैयाँहरू 10,000, यसै गरी इभा थापा नेपाली रुपिज नेपाली रुपैयाँ 9,989 रुपियाँ जो उहाँको संयोजनमा उहाँ आफै संयोजक हुनुहुन्छ। यसै गरी माया लिम्बू 5,000 सहयोग गर्नुभएको छ। यसै गरी बबिता घले 5,000 नेपाली रुपैयाँ, यसै गरी अनिता अन्छङ्बो उहाँले 5,000 सहयोग गर्नुभएको छ। यसै गरी पेमा शेर्पा उहाँले 5,000, यसै गरी भोजिन्द्र चामलिङ साउदी अरबमा हुनुहुन्छ र उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। कुल रकम हङकङ डलर र नेपाली सबै गरेर उहाँले रु 1,62,450 रुपियाँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ, जुन भर्खरै मात्रै मैले हस्तान्तरण गरिसकेको छु। विशेष गरेर यो जतिजना हुनुहुन्छ, विशेष गरी 62 लगभग 50जना को यो लिस्ट हुनुहुन्छ सम्पूर्ण, विशेष गरेर एकदमै प्रवासमा रहेर पनि आफ्नो समाजको लागि, राष्ट्रको लागि र समाजमा र आफ्नो देशमा हुने गरेका यस्ता विपत्ति, यस्ता विभिन्न रोगी बिरामी, अशक्त असहायहरूको लागि भनेर उहाँले निरन्तर खटिरहनु भएको छ। हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ जो जतिजना लिस्टमा हुनुहुन्छ र विशेष गरेर प्रमुख संयोजन गर्नुभएको छ इवा थापाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो साथ सहयोग, यहाँको यो देवत्व मन सधैँ यसरी नै बढिरहोस्। तपाईँको साथ सहयोगले आज धेरैजनाले नयाँ जीवन पाउनुभएको छ, धेरैजनाको खुसी फर्केको छ, मुहारमा हाँसो भरिएको छ। यही आग्रह गर्दै, यही कुराहरू व्यक्त गर्दै यतिखेर म अलिकति वसन्त दाईसँग जान्छु। जस्तै तपाईँको लागि उहाँहरू जसले यति धेरै सरसहयोग गर्नुभएको छ, तपाईँको त्यो अवस्था देखिसकेपछि के भन्न चाहनुहुन्छ दाई? जस्तै उहाँहरूलाई जो इवा थापाजी हुनुहुन्छ, सँगसँगै उहाँको टिममा रहेर जतिजना यो 50 जनाको टिम हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको लागि पठाइदिनु भएको छ, के भन्न चाहनुहुन्छ दाई उहाँहरूलाई?
सर्वप्रथम त मेरो नमस्ते सबैलाई। अब म त अब खोइ के भन्नु र, मेरो त धन्यवाद दिँदा पनि कम्ती हुन्छ होला हजुरहरूलाई। र धन्यवाद हजुरहरूले यो फालेलुङ टिभी हेरेर र मेरो दुःख पीडाको समस्यालाई बुझेर हामी जस्तो असहाय अवसहाय बेसहाराहरूलाई, अपाङ्गहरूलाई यति ठुलो मन बनाएर आफ्नो खाइ नखाइ गरेर अर्काको देशमा गाली खाई अथवा के कस्तो समस्यामा रहेर भए पनि थोरै पैसा भए पनि छुटाएर मलाई यति ठुलो सहयोग गरिदिनु भएको छ। हजुरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद छ। मेरो धन्यवाद त कम्ती नै हुन्छ होला। हजुरहरूको जीवनमा यसरी नै हामी जस्तो असहायहरूलाई, बेसहाराहरूलाई यसरी नै सहयोग गरिराख्नु पुगोस्। हजुरहरूले सोचेको कामहरूलाई अझ राम्रो भएर जाओस्, शत्रु कहिले नलागुन् होइन, राम्रो होस्। र जति पनि सहयोग गरेर पठाउनु भएका छन्, मैले सबैको नाम त भन्नु सकिनँ होला, तर इवा थापा उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँको टिम सिङ्गोलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यसरी मेरो घाउमा मलमपट्टि बनिएर आउनुभएकोमा आगामी दिनहरूमा पनि यसरी नै हामी जस्तोलाई सहयोग गर्दै जानु पुगोस् र मेरो कान्छा छोरालाई पनि बचाउने आशामा पुगेँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि देश विदेशमा छरेर रहनु भएको छ नेपाली दाजुभाइहरू, भुटानी हाम्रै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार र हृदयदेखि नै धन्यवाद। उहाँहरूले पनि थोर बहुत पठाइदिइराख्नु भएको छ र मेरो यो दुःख पीडा सुनेर र यो टिभी हेरेर बस्नुहुने आम नेपाली दाजुभाइहरूलाई, आमा दिदीबहिनीहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु कि अब हाम्रो मुख हेरेर यसरी सहयोग गरिदिनु भएको छ र अब जतिजनाले सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ, गर्नुभएको छैन, सक्नुहुन्छ धनले, सक्नुहुन्न भने लाइक सेयर कमेन्ट भए पनि गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुर हस्,
हामी सदैव नतमस्तक छौँ तपाईँहरूको यो साथ सहयोगप्रति, तपाईँको हृदयप्रति हामी सदैव श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। यतिखेर वसन्त पुलामी मगरको जीवनसङ्गिनी भाउजू हुनुहुन्छ। भाउजू, जस्तै हुन्छ नि, जस्तै अब यस्तो अवस्था छ, उहाँहरूले धेरैजनाले यतिखेरै आफ्नो ठाउँबाट दुःख गरेर सङ्घर्ष गरेर पठाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
हजुर, म अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो यस्तो दुःखमा है, अब यस्तो दुःख देखेर उहाँहरूले अब यही अब के पो यो भाइको त्यो त फालेलुङ है, फालेलुङ टिभी युट्युब च्यानल हेर्नु भएर उहाँहरूले हाम्रो दुःख यस्तो देखेर उहाँहरूले धेरै आफ्नो खाइ नखाइ गरेर आफ्नो साथीहरूसँग सहयोग गरेर उहाँहरूले धेरै दुःख गरेर केही रकमहरू यहाँ हाम्रो राज केरुङ भाइको मार्फत उहाँले हामीलाई अहिले हस्तान्तरण गरिराख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। म उहाँहरूलाई त अब मैले देखेको पनि छुइनँ, चिनेको पनि छुइनँ। उहाँहरूले हाम्रो यो युट्युब एउटा च्यानल हेर्नु भएर सहयोग पठाइरहनु भएको उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँहरूको त मलाई अब नामहरू पनि थाहा छैन होइन। अब कति त मेरो दाईहरू दिदीहरू पनि हुनुहुन्छ होला, भाइहरू बहिनीहरू हुनुहुन्छ होला। उहाँहरूलाई म अब मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अब धेरै बाँच्ने मेरो अहिले धेरै मैले योभन्दा अगाडि पनि मेरो धेरै खर्चहरू भयो, धेरै मेरो भएको सम्पत्तिहरू पनि सबै सिद्धियो र मेरो श्रीमानको उपचार गर्दा गर्दै मैले मेरो कान्छा छोराको उपचार गर्न सकिरहेको थिइनँ। तर मलाई अहिले यही सरसहयोगको आशाले गर्दा पनि मैले मेरो श्रीमान र मेरो कान्छा छोरालाई बचाउँछु कि भन्ने मलाई धेरै आशा लागेछ, खुसी लागेछ। म उहाँ अहिले हामीलाई जति पनि हाम्रो यो च्यानल हेरेर सरसहयोग जहाँ देश विदेशमा रहनुभएकाले जति पनि हामीलाई देखेर हामीलाई हाम्रो दुःखलाई सम्झेर सरसहयोग गरिरहनु भएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई अझै पनि कतिजनाले त हामीलाई देख्नु भएको छैन होला हाम्रो युट्युब च्यानल हेरेर, अझै पनि यो युट्युब च्यानलहरू हेरेर हाम्रो दुःखलाई सम्झेर सरसहयोग गरिदिनुहुन्छ होला भनेर धेरै आशा राखेको छु। मेरो छोरा र श्रीमानको लागि अब म बचाउन सक्छु भन्ने मलाई धेरै आशा लागेको छ।
अवश्य पनि तपाईँको दुःखको लागि, तपाईँको पीडाको लागि धेरैजना साथ सहयोग गर्न अझै तयार हुनुहुन्छ, गरिरहनु पनि रहनु भएको छ। वसन्त दाइ, अब अलिकति तपाईँको जुन मैले अलिकति केही पृष्ठभूमि सुरुवातमा अलिकति जानकारी गराएँ, अलिकति अब तपाईँ आफ्नै मुखारबिन्दबाट जाउँ। सुरुमा कस्तो अवस्थाबाट यस्तो अवस्था आयो, सिर्जना भयो, जो अहिले दुवै खुट्टा गुमाउनु भएको छ, सामान्य अब दैनिकी समस्या छ, will चेयरको सहारामा तपाईँ अब दायाँ बायाँ घुमिरहनु भएको छ, अब दैनिक चलाउन त अब अझै समस्या नै छ। 69 वर्षको बुबा, 62 वर्षको वृद्ध बुबा आमाहरू हुनुहुन्छ, 3 भाइ मध्ये तपाईँ जेठो सन्तान, जेठो छोरो हुनुहुन्छ, अरू चाहिँ 2 भाइ र 1 बहिनीहरू हुनुहुन्छ। अहिले चाहिँ जस्तै तपाईँहरू को स्थायी महमाई माईनगर 8 महमाई इलाम, अहिले त्यहाँबाट तपाईँ आफ्नो सम्पूर्ण श्री सम्पत्ति सकेसकेपछि अहिले तपाईँहरू मोरङ लेटाङमा घर भाडा मासिक 4000 तिर्ने शर्तमा लिएर अहिले तपाईँहरू लेटाङ बसिरहनु भएको छ, परिवारहरू छोराछोरीहरू त्यहाँ बसिरहनु भएको छ। सुरुवातमा कसरी यस्तो अवस्था आयो, अलिकति थोरै अलिकति जानकारी गराइदिनुहोस्। मैले अलिकति तपाईँको अलिकति त्यो दुःखको कुराहरू तिर मैले अलिकति फर्काएँ, त्यो बेला कसरी यस्तो भयो अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद। अब मेरो त रोगै मलाई त एकैचोटि नै अन्धाधुन्दा जस्तो नै लाग्यो। मलाई त वज्रपात भन्थ्यो, साँच्चै नै वज्रपातै लागेछ।
यो दैवको नै खेल त होला नि, मैले अब के चाहिँ गरेको थिएँ र आखिरीमा मलाई यति ठुलो दशा लाग्यो। तर यस्तो दशा चाहिँ मेरो शत्रुलाई, मेरो बुढी लाने जारलाई पनि नपरोस्। यस्तो भनेको चिज भनेको यो रोग भनेको अति नै ठुलो शत्रु हुँदो रहेछ। अब म मलेसिया जान लागेको थिएँ। अब त्यो मलेसियाको टिकट गर्नु भनेर 72 साल तिर हिँडेको म, असार 17 तिरको फ्लाइट थियो मेरो, टिकट गर्नु भनेर हिँडेको म। तर काठमाडौँ आएको 2-4 दिनमै एकैचोटि मलाई दुखेर आयो, भित्र कहाँ दुख्यो दुख्यो, मासी दुखिरहेको थियो, कहाँ हिँड्नु नहुने पोल्ने, त्यति गर्दा गर्दै गाह्रो भयो। अनि गाह्रो भयो। र अब जे होस् मैले यति ठुलो केस त सम्झेको थिइनँ, तर मेरो मनैदेखि विदेश नजाने जस्तो उतो भयो। अनि म जान्न होला, म एकचोटि उपचार गर्नै जान्छु होला, अब के लागेको देवै लागेको भने त उता विदेशमा उपचार हुँदैन, अथवा रोगहरू त केही छैन, मेडिकल दुई दुईचोटि गरेर हिँडेको भनेर अब त्यस्तै सम्झेर धामी झाँक्रीतिर गर्नु पऱ्यो, अब त्यस्तै भएछ भने उपचार गर्नु पऱ्यो भनेर फर्केको। तर साधारण गर्दा गर्दै धामी झाँक्री गर्दा गर्दै 10-12 दिन कटिहाल्यो, मेरो त बिरामै छिपिहालेछ। लास्टमा पत्ता त लाग्यो भद्रपुरमा काठमाडौँ जानु खुट्टा जोगिने सम्भावना त छ भन्दै हुनुहुन्थ्यो। नजिक सिलगढी, सिलगढी जाने भयो। 4 घन्टा ढिलो भइस् भन्नुभयो। 4 घन्टा ढिलो भइस् भन्दाखेरि के कारणले गर्दा भन्दा शरीरभरि ब्लड जमाएछ, खुट्टामा बढी हानेछ, अब 0 पोइन्टमा चाहिँ यो जतै जाँदा पनि फ्याँक्नै पर्छ भन्नुभयो। र पनि अब 3-4 दिन त काटिनँ, अब बाध्यतै पऱ्यो। श्रीमती पनि बाँच्नुहुन्छ भने काट्नु न, अब एउटा अलिक अङ्ग जाँदा के चाहिँ भएको छ र, हामी छौँ नि भन्नु थाल्यो। रुँदै कराउनु थालेपछि अनि मैले काटौँ न त भनेर मैले काट्ने निर्णय गरेँ। तर काट्नु त काट्यो, मेरो हप्ता दिनमै इन्फेक्सन बनाइदियो। इन्फेक्सन बनाइदिँदा पनि मेरो नेपालमा आएर रोशन मेडिकलमा मैले 11 महिना ड्रेसिङ गरेँ। मेरो जाति नआउँदा त्यो बाहिरको हड्डी नपुरिँदा इन्फेक्सन भएछ। लक्ष्मीप्रसाद मैनाली डाक्टर साहबलाई मैले हेराउँदै थिएँ, उहाँले अपरेसनै गर्नुपर्छ भन्नुभयो र अपरेसनै गरेँ। अपरेसन गरेँ, त्यही पनि फेरि नानी बस्दैन, फेरि पिल्यो, फेरि नानी, ए फेरि अपरेसन, जम्मा 3 चोटि अपरेसन गर्दा मात्रै ठिक हुनु पाएँ म। त्यति बेला मलाई आफ्नो आफन्तले सरसहयोग, त्योभन्दा अगाडिको आफ्नो अलिअलि अनि घर जग्गा अनि त्यो विदेश जानु भनेर पेसेको पैसा सबै सकेर इष्टमित्र आफ्नो ससुराली नातागोता मामाले दाजुभाइ कुलकुटुम्बमा सबैले नै सहयोग गरिसक्नुभयो। अब गर्ने ठाउँ थिएन। अब दुई चार अब अनि हामी बुढाबुढी चन्दा उठाएर नै ड्रेसिङहरू गरेर नानीहरू पालेर बस्थ्यौँ। घर भाडा पनि त्यसरी नै, अनि औषधि पनि त्यसरी नै, खानुपर्ने त्यसरी नै, नानीहरूलाई पढाउनु पर्ने त्यति बेलै। अनि त्यही भएर कान्छा छोराको त्यो थाइरोइड पनि मैले त्यति बेलैदेखि गर्नु पाइनँ। त्यति बेलै गरेको भए औषधिले तोड्ने रहेछ। अहिले आएर अपरेसनै गर्ने अवस्था भयो। अब यो मेरै कारणले गर्दा नानीले पनि पढाइमा अलिकति लच्क्यो। कहाँ छोरीको पनि जेठा छोरालाई त पढाउन नै सकिनँ। अनि माइला छोरालाई चाहिँ अहिले ठुलेमा सानीमाले यसो राखिराख्नु भएको छ, दमकतिर पढाउँदै हुनुहुन्छ। अरू चाहिँ यता लेटाङमा बसेको छु। हजुर हजुर हजुर।
अहिले चाहिँ तपाईँहरू लेटाङमा बसिरहनु भएको
र 81 अब त्यो मुटु र किडनीमा पनि दबाई औषधि धेर भएर हानेछ। 74 सालमा गङ्गालाल 22 दिन भर्ना भएर बसेँ। अपरेसन गर्नु परेन, दबाईले नै तोड्यो मुटुको। तर किडनी चाहिँ मेरो छाया मात्रै देखिन्छ, देब्रे किडनी। त्यो नसा सुक्दै गएको छ, त्यो नसाले दाहिने किडनीलाई पनि पछि असर गर्न सक्छ, फ्याँक्नुपर्छ भन्नुभएको छ, भन्नु त पछि, तर अहिले त्यति असर त गरेको छैन। अरू चाहिँ अनि यसलाई पनि एकैचोटि भेट्यो। अब यसलाई पनि मैले अपरेसन गरेँ, खुट्टा बाँच्छ कि भनेर यहाँ माथि काखदेखि गरेको छु। तर म यो अपरेसन गरेर 1 महिना राख्दा पनि ठिक भएन, झन् बिग्रेर आयो, झन् म त मर्ने सम्भावना भयो, खुट्टा त बिग्रेर आइहाल्यो, अब काट्ने नै भनेर निर्णय गर्दा यसमा पनि त्यही अब श्रीमतीले त्यही नै भन्यो, अब तपाईँ यति काट्दा बाँच्नुहुन्छ भने बाँच्नुपर्छ नि, हाम्रो लागि बाँच्नुपर्छ नि, के गर्नु भनेर रुँदै कराउनु थालेपछि अनि मैले फेरि काट्ने बाध्यता नै भएँ।
अब यसमा चाहिँ मैले बिचमा खर्च पुऱ्याउनु नसकेर हो। म चन्दा उठाएर हिँड्दा 1000-1200 हुन्थ्यो, त्यो खाने कि कोठा भाडा तिर्ने कि आफू खाने कि नानीहरूको स्कुललाई पो उधो गर्ने कि, त्यहाँ पनि समस्या भएर औषधि पनि बिचबिचमा छुटिन्थ्यो। त्यो औषधि घटबडले गर्दाखेरि मुटुको पनि खाँदै थिएँ, मुटु प्रेसर सबै सुगर अनि यो सबैको औषधिहरू पनि घटबड गर्नु हुन्थेन रहेछ। अनि बिचमा पैसा नपुगेर यसलाई बेलामा नगर्नु पाएर गर्नु पाइएन, त्यही भएर अनि काट्नै पऱ्यो। अब भाइहरूले अब अन्तिममा मात्रै यो बिमार छिप्पेपछि मात्रै ल्यायो मलाई हस्पिटल। ठुलै खर्च गऱ्यो यसपालि पनि 8-9 लाख भाइहरूको सकियो। तर के गर्नु अब उनीहरूको बजेट सकेर पनि अब अहिले चाहिँ सम्पर्कमै आएन भाइ पनि। तर अब सम्पर्कमा आइदियोस् भन्ने चाहिँ लाग्छ। कमसेकम दाइको फोन त त्यत्रो मलाई बचाइरहेछ, किन टाढो हुनु, एकछिन पैसा नआउँदा त्यस्तो साह्रो गाह्रो भइहाल्छ नि होइन। अब सबै इष्टमित्र साथीभाइहरूले गर्दाखेरि म अहिले बाँच्ने सफल पनि भइरहेको छु। अब मेरो म मात्रै होइन, कान्छा छोरालाई पनि बचाउने आशामा छु। लगायत यो उमेर नपुगेको नानीहरूलाई, यो पढ्दा गरेको नानीहरूलाई अब एक दुई क्लास भए पनि पढ्ने मौका पाइरहेछन्। अब त जे होस् म धेरै खुसी छु। अझै पनि म के भन्न चाहन्छु भने सम्पूर्ण सहयोगी दादाहरूलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। कुवेतमा हुने केसरी बहिनीलाई पनि सम्झिरहेको छु, उहाँहरूले पनि पठाइदिनु भएको छ प्रकाशहरूले होइन, जुमा पुलामी बहिनीमा। अनि उता के अरे घनश्याम सर्जन दाईहरूलाई पनि सम्झिरहेको छु र कोकी बहिनीहरूलाई, कल्पना माबु दिदीहरूलाई हजुर अस्ति पठाइदिनु भएको थियो, आज सङ्कलन गर्नुहुने एवा थापा दिदी, हजुर दिदीबहिनीलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई यसरी नै सहयोग गरेर खानु पुगोस्, दिइरहनु पुगोस्, कहिले जीवनमा ठेस नलागोस्। मेरो रोग यस्तो छ, यस्तो भएर आइरहेको छु। यो अवस्था देखेर हजुरहरूले सरसहयोग गर्नुभएकोमा यति खुसी भएको छु। अब त धेरै बाँचेर मेरो बुढीले पनि अब त म के गर्नु सक्छु दादा, हरेस नखानु भन्नुभएको छ। हुनु त मेरो शरीरभरि ब्लड जम्ने कारणले गर्दाखेरि यस्तो भएको हो। कतिखेर कहाँनिर गएर ब्लक हुन्छ, कतिखेर के हुन्छ, हुनु त मलाई त थाहा छैन। एक किसिमको डक्टरले पनि अब के हो के भन्नुभएको छ, अनि त्यस्तै छ हजुर।
निकै दर्दनाक अवस्था छ। जस्तै अब उहाँको आफ्नै समस्या त भइ नै गयो, त्यसपछि कान्छो छोरालाई थाइरोइड देखिएको छ। उहाँहरू अहिले मोरङ, लेटाङ मोरङमा एउटा घर भाडामा लिएर मासिक 4000 तिर्ने शर्तमा उहाँ बसिरहनु भएको छ। माथिको घरबारी जो महमाईको घरबारी त सिद्धियो नै, अहिले त्यहाँ आएर बसिरहनु भएको छ। त्यसपछि अब त्यस्तो त्यस्तो खालको अवस्था पनि आयो जो परिवारमा सन्तानलाई हुर्काउनु बढाउनु सँगसँगै आफ्नो उपचारको लागि उहाँहरू दैनिक आफ्नो छोराछोरीहरूलाई कोठामा राखेर उहाँहरू दैनिक चाहिँ विभिन्न ठाउँमा सरसहयोग माग्न, चन्दा सङ्कलन गर्न पनि हिँड्नुहुन्थ्यो, होइन दाइ? अब त्यस्तो अवस्था थियो। यस्तो अवस्था हुँदाखेरि चाहिँ जस्तै कस्तो महसुस हुँदो रहेछ तपाईँ आफूलाई चाहिँ?
हजुर, महसुस त सोच्नै नसक्ने अति दुःख लागेर आउँथ्यो नि, के गर्नु भाइ, अब यस्तो त कसैलाई पनि नपरोस् जस्तो लाग्छ। तर अब हुन त अब परेको बेला आफूलाई मात्रै हो कि जस्तो लाग्छ, तर अहिले हेर्दाखेरि सबैलाई नै यस्तो रहेछ। हुन त अब धेरै नै अब पहिला अब बाँडेर दिएर खाएर हिँड्ने मान्छे पछि आएर आफ्नो सबै यस्तो अब स्थिति आएपछि सबै अब सकेर आफूले नै हात थापेर मागेर हिँड्नु पर्दा त अब कति मलाई लाज पनि लाग्यो। मलाई कति मैले मेरो माइतमा आमाले मलाई दिनै फोन गर्नुहुन्थ्यो। मैले आमाले दिनमा त्यो मागेर हिँड्दा पनि आमाले मलाई नानी त कहाँ छस् भन्नुहुन्थ्यो। म यस्तो टन्टलापुर घाममा म मेरो आफ्नो श्रीमानलाई एउटा बैशाखीको उसमा म मागेर हिँड्थेँ। तर कतिले त अब कति वचनहरू पनि लाउनुहुन्थ्यो, तर अब कति मान्छेले त राम्ररी नै हामीलाई सहयोग गर्नुहुन्थ्यो। हामी कति भोकै तिर्खाइ नानीहरूलाई पनि कोठामा राखेर आफू पनि भोकै तिर्खाइ नै हामी हिँड्थ्यौँ। कहिले अब औषधि मेरो श्रीमानले दैनिक खानुपर्ने हुन्थ्यो, टाइममा खानु पनि पाउनुहुन्न थियो। चिउराको भरमा, कहिले चिउरा र पानीको भरमा हामी त्यसरी खाएर पनि हामी मागेर हिँड्यौँ। तर आमाले मलाई फोन गर्नुहुन्थ्यो त्यस्तो अवस्थामा पनि, आमा पनि रोगी हुनुहुन्थ्यो, नानी कहाँ छस् भन्नुहुन्थ्यो। आमा म घरमै छु, म अहिले रुममै बसेको छु, मेरो लागि टेन्सन नगर्नु आमा भन्थेँ। आमाले चाहिँ मलाई मेरो लागि अति पिर टेन्सन लिनुहुन्थ्यो। त्यसै गरेर मेरो आमा पनि मेरै कारणले गर्दा पोहोर बित्नुभयो।
हामी यसरी मागेर हिँड्दाखेरि त्यसो त मान्छेले राम्रै मनले राम्रै उसले गरेर हामीले धेरै सहयोग गर्नुभयो। दिनमा हामी नभएको पनि 5000देखि लिएर कहिले 3000 2000 गरेर हाम्रो पैसा उठ्थ्यो, तर हाम्रो खर्च घरमा धेरै हुन्थ्यो। अब खाने बाटो केही थिएन, खेती किसान पनि थिएन, कसैले दिन्थेन। उही कहिले कहिले माइत जाँदा दाइ भाउजूहरूले दिनुहुन्थ्यो, दिदीहरूले अब गएको बेलामा दिनुहुन्थ्यो। अनि त्यही लिएकोले नपुग्ने, अनि आफै यसरी मागेर छोराछोरी र मेरो परिवार पनि धेरै छ, छोराछोरी गर्दा हामी 6 जनाको परिवार हो। छोराछोरीलाई पढाउँदा ओर्दा खर्च धेरै हुन्थ्यो, त्यो औषधि खाँदा, त्यही भएर खर्च धेरै भएको कारणले गर्दा हामी दैनिक हिँड्थ्यौँ। घाम पानी नभनी बिरामीलाई लिएर हिँड्थेँ। कतिले त किन यसरी बिरामी तिमीले लिएर हिँडेको भन्नुहुन्थ्यो, प्रश्न गर्नुहुन्थ्यो। कतिले त तपाईँलाई कति लाज लागेको होला दिदी, यस्तो अवस्थामा के भएको होला तपाईँलाई भनेर कति हामीलाई देखेर मान्छेहरू रुनुहुन्थ्यो। तर मलाई कस्तो लाग्थ्यो, अब के गर्नु, अब आफूलाई परेपछि हिँड्नै पर्दो रहेछ, बाध्यता भएपछि के गर्नु। अब मैले त्यो दिनको दिनहरूलाई मैले सोच्नै सक्दिनँ थिएँ, रुन्थेँ। अब दिनभरि हिँड्थ्यौँ, गलिन्थ्यौँ, रातभरि पछि सुत्नु पर्थ्यो, टेन्सनले निद्रै लाग्दैन थियो। त्यही भएर अहिले त अब हामी यसरी युट्युब मार्फत यस्तो आएपछि त हामीलाई धेरैले हाम्रो यस्तो हेरेर होइन अब सरसहयोग गरिरहनु भएको छ। जति पनि हामीलाई अहिले धेरै नै अब सहयोग त हामीलाई आइराखेको छ। त्यही अहिले चाहिँ मैले त्यही सहयोगहरू आएको पैसाले उपचार पनि गरिरहेको छु। नानीहरूलाई यसो पाल्न खाना लाउनको लागि पनि नानीहरूलाई मैले यसैबाट गरेको छु। अब मैले कहीँ गएर कमाउने मेरो अहिले केही छैन, जान सकेको छुइनँ, छोराछोरी मसिनै छ। अनि उपचार पनि मैले यसै गरेको छु। अब चाहिँ मेरो एउटा ठुलो आशा मेरो एउटा श्रीमानको खुट्टा लाउन र मेरो छोराको लागि मैले धेरै आशा गरेको छु। अब जति आएको बजेटहरू म मेरो छोराको लागि र मेरो श्रीमानको लागि मैले खातामा पैसा राखेको छु। मैले त्यस्तो धेरै फुर्मास गरेर पनि गरेको छुइनँ, ठिक्क आफूले खायो खाना लाउनको लागि मात्रै थोर थोर मैले गरिरहेको छु। अब म के भन्न चाहन्छु भने अब सारा अब देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूको सानो सरसहयोगले गर्दा अहिले मैले धेरै आशा हौसलाहरू पाइरहेको छु। मेरो श्रीमान र मेरो छोराछोरी सबैलाई अब मैले पाल्छु, मैले बचाउँछु र यतिको गरेर म अब गर्नु सक्ने रहेछु भन्ने मेरो पनि आशा हौसला बढिरहेको छ। मेरो श्रीमानको लागि पनि धेरै बढिरहेछ, धेरै खुसी हुनुभएको छ। अब त म जे भए पनि योभन्दा अगाडि जस्तै हात थापेर मागेर हिँडे पनि अब चाहिँ केही अब गर्न सकिने रहेछ भन्ने आशा लागिरहेछ।
पक्कै पनि तपाईँको समस्या पीडा देखिसकेपछि देश विदेशबाट धेरैजनाले सरसहयोग गरिरहनु भएको छ, अझै गर्नुहुने नै छ र तपाईँहरूको जुन पीडामा साथ दिनको लागि देश विदेशमा हामी करोडौँ नेपालीहरू तयार छौँ र हुनुहुन्छ। अब वसन्त दाई जस्तै अब चाहिँ जस्तै अब दुइटै खुट्टा गुमाउनु भएको छ, अब चाहिँ खुट्टा हाल्ने तयारीमा हुनुहुन्छ होइन, के छ अहिले पछिल्लो तयारी चाहिँ अब के छ दाइ? अब
त्यही अहिले पछिल्लो तयारी यो सालको बजेटको खुट्टा झिकाएपछि फोन गर्छु भन्नुभएको छ।
यो चाहिँ कहाँ पहल गर्दै हुनुहुन्छ तपाईँ?
यो मैले भिरकुटी मण्डपमा गरेर चाहिँ आश्रममा बस्छ एउटा प्रकाश भाइ, प्रकाश थापा, उहाँ मार्फतले नै यो व्हिलचेयर पनि मिलाइदिनु भएको। अहिले फेरि खुट्टाको लागि पनि उहाँले ठुलो जोड गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यही मैले भिरकुटी मण्डपमै उयो गरेको छु। र यो अहिले म सिर्जना गेस्ट हाउसमा बसेको छु। विमल थेबे हाम्रो मेरै गाउँले भाइ पनि हो, उहाँले मलाई भेटेदेखि यति सहयोग गर्नुभएको छ। उहाँलाई त मैले धन्यवाद दिँदा पनि उहाँको धर्म मैले कसरी तिर्ने भन्ने मलाई थाहा छैन। विमल भाइ लगायत सिर्जना राई उहाँको श्रीमतीलाई, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। उहाँहरूले हामी जस्तो असहाय बेसहाराहरूलाई धेरै सहयोग गरेर आउनुभएको छ। लगायत मलाई त काठमाडौँ आउँदा जाँदाखेरि उहाँले सबै थोक गरिराख्नु भएको छ। अहिलेसम्म बस्ने खानेदेखि हिँड्ने डुल्ने भनेपछि आएको मेरो बजेटहरू पनि चोखै जोगिरहेको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। उहाँको जीवनमा कहिले ठेस नलागोस्, सोचेको प्रगतिहरू कामहरू राम्रो बनेर जाओस्। भाइको पनि जति पनि शत्रुहरू छन् ती सबै हरण भएर जाओस्, कहिल्यै शत्रु नलागोस्, भाइको जीवनमा राम्रो फलोस् फुलोस् भन्ने भाइलाई पनि धन्यवाद दिन चाहन्छु। लगायत फालेलुङ हेर्नु हुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। फालेलुङ टिभी हेर्नुभएका लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने पनि आशा गर्दछु। र फालेलुङ टिभीका सञ्चालक हाम्रा राजेन्द्र केरुङ भाइज्यूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। उहाँले यो युट्युब हाल्दैदेखिको उहाँको यत्रो योगदान मैले कसरी गुण तिर्ने भन्ने सोचिरहेको छु। हुन त अब म एक दिन तिर्छु, म एक दिन जे होस् म सबैको मन राख्नेछु, जित्नेछु भन्ने आशा छ। धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
अत्यन्तै हुन्छ दाइ। अब दाइको एकदमै हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग हामी सदैव गर्न तयार छौँ। सहयोग धेरै तरिकाको हुन्छ। सहयोगको लागि पैसै मात्रै दिनु पर्दैन, विभिन्न ठाउँमा पहल गरिदिएर हुन्छ अथवा सक्दो सेयर गरेर हुन्छ, अथवा हामीले यो तयार पारेको सामग्री सक्दो एकदमै लाखौँ मनहरूसम्म सेयर गरेर पुर्याइदिएर हुन्छ, कसरी हुन्छ त्यहाँबाट पनि सहयोग गर्न सकिन्छ। त्यसैले गर्दाखेरि हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। अहिलेसम्म जसले जति जति सहयोग गरिसक्नु भएको छ एकदम उहाँलाई विशेष विशेष धन्यवाद छ। र आज मात्रै पनि हङकङमा जो लगभग विगत 15 वर्षदेखि हङकङ कर्मथलो बनाएर बसिरहनु भएका एकदमै समाजसेवी मनका धनी जो इभा थापाज्यू हुनुहुन्छ, निकै लामो समयदेखि धेरैजनालाई यसरी सरसहयोग गरिसक्नु भएको छ। उहाँ आफूले दिएर, आफूले संयोजन गरेर अथवा धेरैजनालाई यसरी उहाँले सरसहयोग गरिरहनु भएको छ। हामी तपाईँको काम, तपाईँको यो जुन कर्मप्रति हामी सदैव श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। एउटा समाजमा तपाईँ यस्तो खालको महान कामहरू गरिरहनु भएको छ। तपाईँको सिर्जना, तपाईँको यो महानता सदैव रहिरहनेछ। हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी सम्झिन चाहन्छौँ यतिखेर। र हाम्रो जुन यो प्रयासमा तपाईँहरूले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। हामी त एउटा माध्यम मात्र बन्दैछौँ, तर यसको प्रत्यक्ष सरोकार, प्रत्यक्ष चाहिँ योगदान यहाँहरूको छ, यहाँहरू जस्ता एकदमै देवत्व मन हुनुभएका व्यक्तिहरूको छ, जो अहिलेको व्यक्तिगत यो अहिलेको जमानामा पनि आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत अत्यन्तै रिस राग, लोभ लालसा बढ्दै गएको यो संसारमा, यो अवस्थामा पनि तपाईँहरू जस्ता निस्वार्थ मनका धनीहरू हुनुहुन्छ र त धेरैजनाले यसरी साथ सहयोग पाइरहनु भएको छ, धेरैजनाको प्राण भरिरहेको छ। यही कामना गर्दै, यही धन्यवाद व्यक्त गर्दै अब भने म बिदा माग्छु। दाइको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अब खुट्टा हाल्ने तयारीमा हुनुहुन्छ। अब लगभग यहाँ काठमाडौँ आउनुभएको 2 महिना भयो, अब फर्किँदै पनि हुनुहुन्छ। म त हिजै जाने तयारीमा हुनुहुन्थ्यो, मैले तपाईँलाई अहिले रोकेँ। अब आज चाहिँ तपाईँहरू अब लगभग 12 बजेको फ्लाइटमा तपाईँहरू फेरि गाउँ फर्किँदै हुनुहुन्छ। त्यसपछि फेरि लगभग 1-1.5 महिनापछि फेरि काठमाडौँ आउँदै हुनुहुन्छ र एकदम तपाईँहरूको एकदमै यात्रा सुखद रहोस्, सफल रहोस् यो कामना गर्छु। र हामी फेरि अर्को पटक फेरि तपाईँसँग फेरि समय मिलाएर हामी भेट्नेछौँ। र अब त्यतिन्जेलसम्मलाई हामी अब भने बिदा मागौँ हिँड्दै। अब एकदमै तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र आज तपाईँहरूले होइन अब जुन हामीलाई पठाउनु भएको, तपाईँहरूलाई पठाउनु भएको जुन रकम मैले लिएर आज तपाईँहरूलाई भेट्न आइपुगेको छु यो सिर्जना गेस्ट हाउस यो गोङ्गा बस पार्कमा। धेरै धेरै धन्यवाद छ यहाँहरू दुवैजनालाई। एकदमै शीघ्र स्वास्थ्य लाभको कामना र यहाँको एकदम यात्रा शुभ रहोस् नै।
हस्, धन्यवाद हजुर, thank you.
धन्यवाद भाइ।
आदरणीय दर्शक महानुभावहरू, अब यिनै कुराकानीका साथमा अब भने म बिदा माग्छु। यतिन्जेलसम्म जसले साथ दिनुभयो, जसले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँहरूको साथ सहयोगले नै आज हामीले थोरै भए पनि केही ती दुखिरहेको घाउमा, ती पीडामा, खसिरहेको आँसुमा एउटा सानो मलम बन्ने हामी जमर्को गरिरहेका छौँ। यसमा तपाईँहरू जस्ता जो विदेशमा रहेर पनि आफ्नो समाजको लागि, प्रवासको लागि, आफ्नो समाजको लागि, यसरी राष्ट्रको लागि तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूको काम, तपाईँहरूको यो कर्म सदैव स्मरणीय रहनेछ। र संसारमा त्यस्ता चिज मात्रै छन् जसले फरक र नौलो काम गरेका छन् र त्यस्तो काम सदैव पूजनीय रहनेछ र धेरैजनाको टुकटुकी बन्नुहुनेछ। यही आग्रह गर्दै हाम्रो सामग्री के कस्तो लागिरहेको छ, निरन्तर सल्लाह सुझाव र प्रतिक्रिया कृपया कमेन्ट बक्समा राखिदिनु होला। र थुप्रै परोपकारी कामहरू हामीले सकेसम्म गर्ने कोसिस गरिरहेका छौँ। दुखी पीडितहरूको हामी सकेसम्म एउटा सहयात्री बन्ने जमर्को गरिरहेका छौँ। यो प्रयासमा तपाईँहरूको साथ सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। र यतिन्जेलसम्म तपाईँहरूले जसले जति र आफ्नो ठाउँबाट सरसहयोग गरिरहनु भएको छ, सम्पूर्णलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। र धेरैभन्दा धेरै यस्तै थुप्रै र अलिकति फरक नयाँ नयाँ सामग्रीको लागि कृपया फालेलुङ टिभी हेर्दै गर्नुहोला भन्दै आजको प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। र यहाँहरूको सदैव जय होस्, सदैव यहाँहरूले दिएर खानु पुगोस्, यही कामना गर्दै बिदा माग्छु। नमस्ते।